6 महानगरको बजेट 54 अर्ब प्राथमिकतामा सेवा र पूर्वाधार भन्ने शीर्षकको अनलाइन खबरको आजको पहिलो खबर छ, जसमा काठमाडौँ महानगरले 25 अर्ब 71 करोड, पोखरा महानगरले 7 अर्ब 51 करोड, ललितपुर महानगरले 7 अर्ब 647 करोड, भरतपुर महानगरले 6 अर्ब 56 करोड, त्यसपछि विराटनगर महानगरले 3 अर्ब 50 करोड, त्यस्तै वीरगञ्ज महानगरले 2 अर्ब 89 करोडको बजेट ल्याएको कुरा बार चार्ट बनाएर उल्लेख गरिएको छ भने हरेक महानगरका मेयरको टाउको मात्रै भएको फोटो पनि यो सँगै राखिएको छ। मुलुकका सबै 6 महानगरपालिकाले सोमबार आगामी आर्थिक वर्ष 81-82 को बजेट सार्वजनिक गरेका हुन्। महानगरपालिकाले ल्याएको बजेटमा सार्वजनिक सेवा र सहरी पूर्वाधारमा जोड दिइएको छ। महानगरहरूले रोजगारी सिर्जना, सहरी सरसफाई र फोहोर व्यवस्थापनलाई नै प्राथमिकतामा राखेका छन्। 6 महानगर मध्ये काठमाडौँ महानगरले सबैभन्दा ठूलो बजेट 25 अर्ब 70 करोड बराबरको ल्याएको छ भने सबैभन्दा सानो बजेट मध्य प्रदेशको वीरगञ्ज महानगरले 2 अर्ब 89 करोडको ल्याएको छ। सबै महानगरको गरी कुल 53 अर्ब 64 करोड 9 लाख बराबरको बजेट छ भनेर यो खबरमा भनियो। बालेन विरुद्ध उभियो नगरसभा भन्ने शीर्षकको अर्को पनि खबर छ। उपमेयरको समन्वयकारी भूमिका भनेर पनि भनिएको छ। उसो त स्थानीय तहको नगरसभा र सङ्घ प्रदेश संसदीय प्रक्रिया उस्तै हुँदैनन्, तर काठमाडौँ महानगरपालिकाको नगरसभा सोमबार जुन दृश्यहरू देखिए तिनले सांसदकै पक्ष प्रतिपक्षको झल्को दिन पुगे। स्वतन्त्र उम्मेदवारी दिएर ठूलो मतान्तरका साथमा काङ्ग्रेस एमालेका उम्मेद्वारलाई हराउँदै मेयर जितेका बालेनले सम्भवतः पहिलोपल्ट शक्तिशाली प्रतिपक्षको सामना गर्नु पर्यो। यसअघि पनि बालेनको शब्द र शैलीमाथि वडाध्यक्षहरू छिटपुट आलोचना नभएका भने होइनन्, तर नीति तथा कार्यक्रममाथिको छलफलका बेला वडाध्यक्षहरूलाई बालेनले पार्टीगत रूपमै गरेको टीका टिप्पणीप्रति काठमाडौँ महानगरपालिकाका नगर सभा सदस्यहरूले आक्रोश व्यक्त गरे। त्यो आक्रोश दलगत रूपमै व्यक्त भयो। राष्ट्रिय सभागृहमा भएको नगरसभामा नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत समाजवादीका जनप्रतिनिधिले मेयर बालेनको फेसबुक स्ट्याटसप्रति असन्तुष्टि जनाए। बालेनले 2 साता अघि फेसबुकमा वडाध्यक्षहरूलाई काङ्ग्रेस एमालेको धङधङी बोकेर नआउन चेतावनी दिएका थिए। नगरको नीति तथा कार्यक्रममाथि छलफल गर्न बोलाइएको बैठकमा तीन दलका नेताहरूले संयुक्त रूपमा संशोधन प्रस्ताव पेश गर्न खोजेका थिए। त्यसका लागि 1 घण्टा समय माग्दा अस्वीकार गरेका मेयर बालेनले बैठक नै स्थगित गरे। लगत्तै उनले ती नेताले 160 जनप्रतिनिधि बोल्ने अधिकार हनन भएको भन्दै फेसबुकमा लेखेका थिए। काठमाडौँ महानगरको कुनै पनि नीति योजनाबारे छलफल बन्द कोठामा हुँदैन, जे हुन्छ हरेक नागरिकले चासोको साथ देख्न सक्ने गरी हुन्छ। मेयर बालेनले त्यही स्ट्याटसमा सोमबार तीन दलका जनप्रतिनिधिले असन्तुष्टि जनाएका छन्। नेपाली काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष नवीन मानन्धर, एमालेबाट निर्वाचित वडाध्यक्ष नवीन पराजुली र एकीकृत समाजवादीबाट निर्वाचित वडा अध्यक्ष ईश्वरमान डङ्गोलले 2 वर्षसम्म मिलेर काम गर्दा पनि आफूहरू अपमानित र आरोपित हुनु परेको गुनासो गरे। उनीहरूले आफूहरूले साझा रूपमा संशोधन प्रस्ताव तयार पारेको भन्दै सोमबारको नगरसभा बैठकमा पेश गरेका छन्। उनीहरूले मेयर बालेनको कार्यशैली र प्रतिक्रियालाई लिएर असन्तुष्टि पोखेका थिए। एमालेबाट निर्वाचित काठमाडौँ 32 का वडाध्यक्ष पराजुलीले आफूहरू दलको प्रमाणपत्र र घोषणा चुनाव चिन्ह लिएर जनतामाझ गएको र अहिले दल र जनताले चुनावमा गरेको बाचा पुरा गर भनेर भनिरहेको बताउँछन्। त्यसअनुसार साझा धारणा बनाउन 1 घण्टा बैठक सारौँ भन्दा मेयरले बैठकले स्थगित गरेर स्ट्याटस लेखेको भन्दै उनले अन्तिम गाँसमा ढुङ्गा लागेको जस्तो नमिठो जस्तो जुन खालको स्ट्याटस आयो त्यसमा दुःख लाग्यो। यसअघि पनि आफूहरू तीनजनाले मेयर, उपमेयर र प्रशासकीय अधिकृतसँग छलफल गरेको भन्दै उनले प्रश्न गरे, के हामी निरङ्कुश नै हौँ त? त्यसो हो भने 2 वर्षमा गरेको कामलाई निरङ्कुश तानाशाही भनिदिनु पर्यो भनेर। अब धेरै लामो छ, मैले अलिकति 1-2 प्याराग्राफ मात्रै पढेँ। यो थियो अनलाइन खबरमा बालेन विरुद्ध उभियो नगरसभा भन्ने शीर्षकको अनलाइन खबरको यो खबर। तर विरुद्धै उभियो जस्तो त देखिँदैन थियो, यहाँ शीर्षक चाहिँ अलि अचम्मको लाग्यो। गण्डकीमा फ्लोरकस अदालतको साथ फणिन्द्रलाई नैतिक प्रश्न प्रचण्डलाई भन्ने शीर्षकको अर्को पनि खबर छ। बस्यो घाँटीमै बस्यो। गण्डकीको फ्लोरकसको कुरा। गण्डकी प्रदेश सभामा मुख्यमन्त्री सुरेन्द्र पाण्डेलाई विश्वासको मत दिँदा फ्लोरकस भएको घटनाको अन्तिम र अन्तरिम समाधान, अन्तिम नभए पनि अन्तरिम समाधान भएको छ। सर्वोच्च अदालतले फ्लोरकस गरेको भनिएका नेपाल समाजवादी पार्टीका नेता रहेका फणिन्द्र देवकोटालाई गण्डकी प्रदेश सभा सदस्यका रूपमा काम गर्न दिन सोमबार अन्तरिम आदेश दिएको छ। न्यायाधीश प्रकाश मानसिंह राउतको एक इजलासले देवकोटालाई माओवादी केन्द्रले गरेको कारवाही कार्यान्वयन नगर्न र सांसदको रूपमा काम गर्न दिन अन्तरिम आदेश दिएसँगै प्रश्न उनलाई कारवाही गर्ने नेकपा माओवादी केन्द्र र उक्त पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डतिर फर्किएको छ भनेर गण्डकी फ्लोर कसको कुरा यो अनलाइन खबरले लेखेको थियो। सरकारले दक्ष र व्यावसायिक व्यक्तिलाई धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्छ भनेर अर्थमन्त्री हिजो संसदमा भन्नुभएको रहेछ। अर्थमन्त्री वर्षमान पुनले दक्ष र व्यावसायिक व्यक्तिलाई सरकारले छिट्टै धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सोमबार मन्त्रालयगत बजेटका विषयमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा सांसदहरूले बोर्ड अध्यक्ष नियुक्तिबारे जिज्ञासा राखेका थिए। जवाफमा पुनले 19 आवेदक मध्येबाट छनौट समितिले 5 जनाको नाम सर्टलिस्ट गरेको, त्यसमध्ये 2 जना मात्र प्रस्तुतिकरणका लागि उपस्थित भएको, यस्तो अवस्थामा के गर्न सकिन्छ भन्ने बारे महान्यायाधिवक्ता कार्यालयसँग राय मागिएको पनि जानकारी दिए। उनले दावेदार मध्येबाट व्यावसायिक र दक्ष व्यक्तिलाई सरकारले छिट्टै बोर्ड अध्यक्ष नियुक्त गर्ने पनि बताएका थिए। धितोपत्र ऐनमा स्पष्ट रूपमा 5 मध्ये समितिले 3 जनाको नाम अनिवार्य सिफारिस गर्नुपर्ने व्यवस्था गरेको भन्दै मन्त्री पुनले समितिले प्रस्तुतिकरणमा सहभागी भएका सन्तोष नारायण श्रेष्ठ र मुक्तिनारायण श्रेष्ठ मध्ये एकलाई, त्यसमा बाँकी 3 जनालाई एकजना थप गरेर वा सर्टलिस्टमा परेका 5 जनालाई सिफारिस गर्ने विषयमा महाधिवक्ता कार्यालयसँग राय मागेको पनि उनले उल्लेख गरे। पूर्ववर्ती अर्थमन्त्रीकै समयमा सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा सचिव, अर्थ सचिव पदेन र एकजना विज्ञ सहित 3 जना सदस्य समिति गठन गरेको रहेछ। समितिले अध्यक्ष छनौटका लागि आवेदनमा मागेका 19 जना मध्येबाट 5 जनालाई सर्टलिस्ट गरेको थियो। 5 जना मध्येबाट प्रस्तुतिका लागि बोलाउँदा 2 जना मात्रै टुप्लुक्क आइपुगे। कानुनमा स्पष्ट रूपमा कम्तीमा पनि 3 जना योग्यहरूलाई सिफारिस गर्ने भनेको समितिले सरकारको कानुनी सल्लाहकार महाधिवक्तालाई के गर्न सकिन्छ भनेर सोधेर पठाएको पनि उनले जानकारी दिए। कानुनी राय आउने बित्तिकै समितिले सरकारलाई सिफारिस गर्ने र सरकारले त्यसबारे छिट्टै निर्णय लिने पनि बताए। धितोपत्र बोर्ड शेयर बजारको नियामक निकाय भएको र नियामक स्वतन्त्र र व्यावसायिक हुनुपर्छ भन्नेमा सरकार प्रतिबद्ध र स्पष्ट रहेको पनि उनको भनाइ थियो। धितोपत्र बोर्ड नियुक्तिबारे सञ्चार माध्यममा विभिन्न स्वार्थ समूहले चलखेल गरेको भन्दै आफू र प्रधानमन्त्री सहित शीर्ष नेताको नाम जोडेर गरिएको प्रचारबाजी सत्य नभएको पनि मन्त्री पुनले उल्लेख गरे। कुनै नेता विशेषले दबाब दिएका कुराहरू आएका छन्, त्यो सत्य होइन। व्यावसायिक रूपले दक्ष मान्छे नियुक्त हुन्छ भन्ने मेरो विश्वास छ। जति पनि आरोप र लाञ्छनाहरू छन्, कति ठाउँमा शीर्ष नेतालाई जोडेर, कति ठाउँमा मलाई र प्रधानमन्त्रीलाई जोडेर पनि आएका छन्, ती कुराहरूमा सत्यता छैन भनेर भन्नुभएको छ। यो थियो अनलाइन खबरको खबर। मौद्रिक नीतिले नै व्यवसायीको समस्या सम्बोधन गर्ने निजी क्षेत्रको अपेक्षा भन्ने हिजो एउटा कार्यक्रम भएको रहेछ। Discussion programme on monetary policy for the fiscal year 81-82 भनेर म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल कार्यक्रम रहेछ यो। मौद्रिक नीतिले नै व्यवसायीहरूको समस्या सम्बोधन गर्ने अपेक्षा निजी क्षेत्रको छ। नेपाल व्यवस्थापन सङ्घले आयोजना गरेको आगामी आर्थिक वर्षको मौद्रिक नीति सम्बन्धी छलफलमा सहभागी निजी क्षेत्रका प्रतिनिधिहरूले मौद्रिक नीतिबाट आशा लाग्दो अपेक्षा रहेको पनि बताउँछन्। नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यवाहक अध्यक्ष अञ्जन श्रेष्ठले बाह्य क्षेत्रमा सकारात्मक भए पनि आन्तरिक क्षेत्र पीडामा रहेको बताउँछन्। उद्योग व्यवसाय 40%मा चलेको छ। निजी क्षेत्र कति बेला नीति परिवर्तन भएर दुःख पाउने हो भन्ने त्रासमा छ। नीतिगत स्थिरता सबैभन्दा चुनौतीपूर्ण रहेको भन्दै उनले मौद्रिक नीतिले नै उद्योगिक व्यवसायका समस्या समाधान गर्छ भन्ने अपेक्षा रहेको पनि बताउँछन्। कोभिड-19 महामारीपछि वित्तभन्दा मौद्रिक नीतिप्रतिको अपेक्षा बढी नै रहेको बताउँछन्। ब्याजदर घटेको अवस्थामा र पर्याप्त तरलता हुँदा पनि कर्जाको माग हुन नसकेको पनि उनले जानकारी दिए। चालु पुँजी कर्जा मार्गदर्शनका कारण थप कर्जा लिन नसकेको भन्दै उनले चालु पुँजी कर्जा मार्गदर्शनमा पनि थप लचकता अपनाउन पनि माग गरेका छन्। नगद प्रवाह समस्याबाट व्यवसायले नयाँ परियोजना स्थगित गरेको समेत दावी गरेका छन्। यस्तै ब्याङ्कहरूको गैर ब्याङ्किङ सम्पत्ति बढ्दै गएकोले एसेट्स म्यानेजमेन्ट कम्पनी तत्काल ल्याउनु पर्ने पनि बताउँछन्। उत्पादनमूलक उद्योग र व्यापारमा दिने कर्जाको ब्याजदर कम्तीमा 2% फरक गर्नुपर्ने पनि उनको माग छ। यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले विगतका दायित्वबाट उन्मुक्ति पाउने वित्तीय व्यवस्था नहुँदासम्म निजी क्षेत्र थप जोखिम लिन सक्ने अवस्थामा नरहेको बताउँछन्। निजी क्षेत्रको जोखिम वहन गर्ने क्षमता न्यून भएको पनि उनले बताएका छन् भनेर भनेका छन्। व्यवसायीका कुरा छन्, यसपछि गभर्नरका कुरा छन्, धेरै लामो छ, मैले सुरुवाती दुई प्याराग्राफ मात्रै पढेँ। डेडिकेटेड महसुलमा कुलमानको कुरो, मन्त्री परिषद निर्णय लत्याउँदै पुरानै बिल तिर्न अल्टिमेटम भनेर यो एकजना त गइहाले जेल, अब यिनको पालो छ, कुलमानको पालो जाने कहिले जान्छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले मन्त्री परिषद निर्णय र पूर्व न्यायाधीश गिरीशचन्द्र लाल अध्यक्षको न्यायिक आयोगको सिफारिसलाई लत्याउँदै डेडिकेटेड र ट्रङ्क लाइनमा पुरानै बिल अनुसार रकम असुल्न पत्राचार गरेका छन्। लाल आयोगले 2072 पुस अघि र 2075 वैशाख पछिको महसुल लिन नमिल्ने र त्यस बीचको महसुल पनि विद्युत उपभोग गरेको दिन र अवधि यकिन गरी पुनः गणना गरेर मात्रै लिन पाउने सिफारिस गरेको थियो। 27 वैशाखको मन्त्री परिषद बैठकले आयोगको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सोही अनुसार मन्त्री परिषद निर्णय हुबहु राख्दै कार्यान्वयन गर्न ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्रालयले विद्युत प्राधिकरणलाई पत्राचार गरेको थियो। प्राधिकरण सञ्चालक समिति र मन्त्री परिषद निर्णय कार्यान्वयन गर्ने निर्णय गरेको समिति सदस्य र ऊर्जा मन्त्रालयका सचिव सुशील चन्द्र तिवारीले बताउँछन्। मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयन गर्न भएको पत्राचार अनुसार सञ्चालक समितिले उक्त निर्णय कार्यान्वयन गर्ने निर्णय गरेको हो।
यसबाहेक प्राविधिक कुरामा बोर्ड प्रवेश गरेकै छैन। सचिव तिवारीले अनलाइन खबरसँग भन्छन्, अब प्राधिकरण व्यवस्थापनले कसरी निर्णय कार्यान्वयन गर्ने, विद्युत महसुल कसरी गणना गर्ने र कुन ग्राहकको बिल रकम कति हुन्छ भन्ने कुरा तय गरेर बोर्डमा प्रस्तुत गर्छ होला। तर कानुन अनुसार पुनः महसुल गणना गरी सञ्चार समितिमा पेश गर्नुको सट्टा प्राधिकरणले पहिलेकै बिल अनुसार रकम बुझाउन भन्दै उद्योगीलाई पत्रचार गरेको छ। प्राधिकरणले 15 दिनभित्र भुक्तानी नगरे कानुन अनुसार हुने भन्ने अल्टिमेटम दिएर उद्योगहरूलाई पत्रचार गरेको हो। त्यस उद्योगले डेडिकेटेड ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेकोले महसुल तिर्न बुझाउनका लागि यसअघि पनि पत्रचार गरेको थियो। प्राधिकरणले पठाएको पत्रमा उल्लेख छ भनेर अर्घाखाँची सिमेन्टलाई पठाएको रहेछ। पठाएको मिति 2081 3 महिना 10 गते। डेडिकेटेड ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेको थप विद्युत महसुल भुक्तानी बारे भनेर चिठी लेखिएको छ। ग्राहक नम्बर 003.22.571 CRE-02 Rupandehi भनेर भनिएको छ। यसमा लेखेको कुरो हेऱ्यो भने त 44,86,08,566 र पैसा 6 मात्र भनिएको छ। यसमा जाँचबुझ आयोगको गठन भई ल छैन भनिएको छ जाँचबुझ आयोग, तर जाँचबुझ आयोग अनुसार रहेनछ। अर्को श्री जगदम्बा स्टिल प्राली ग्राहक नम्बर 001-23-530 डेडिकेट ट्रङ्क लाइन भुक्तानी भनिएको छ। दुईटाको आयो। तेस्रो मन्त्री परिषदको चिठी रहेछ यसमा। श्री सचिव ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय भनेर चिठी पनि रहेछ। मन्त्री परिषद कार्यालय प्रधानमन्त्री कार्यालयबाट आएको रहेछ अर्को चिठी। चिठीका पनि डिफ्रेन्सेसहरू यसमा छन्। हेर चोरा खन्तीहरू क्या देशमा छन्, कुन दिन एउटा दिन आउँछ। जसरी मुख्य सचिव अर्याल चैट भए त्यसरी नै कुलमान पनि एक दिन जान्छन् भन्ने कुरा हामीलाई लागिरहेछ यो पाराले। भन्दै लाग्यो अर्को खबरतर्फ। सेयर बढेको शेयर बजारमा 5 अर्ब नाग्यो कारोबार भन्ने शीर्षकको अर्को खबर छ। सोमबार शेयर बजार परिसूचक नेप्से 3.21 अङ्कले बढेको छ। सो वृद्धिपछि नेप्से 2066 अङ्क कायम भयो। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 4 अर्ब 37 करोडको कारोबार भएकोमा आज 5 अर्ब 7 करोडको कारोबार भयो। 142 कम्पनीको मूल्य बढ्दा 94को घट्यो भने 11को स्थिर रह्यो। फाइनान्स सूचक सबैभन्दा धेरै 2.11% अर्थात् 52 अङ्क बढेको छ। यस्तै विकास ब्याङ्क 1.56 अर्थात् 63 अङ्क बढेको छ। माइक्रो फाइनान्स समूह 1.26 अर्थात् 61 अङ्क बढ्यो। हाइड्रो पावर समूह जम्मा 4.9 अङ्क बढ्यो, 9 अङ्क बढ्यो। हाइड्रो पावर भयो बर्खा बेला अब लामो लामो पढेर फाइदा छैन। हेर्नुहोस्, हिजो सेयर बजार पनि बढ्यो, कारोबार रकम पनि बढ्यो, 5 अर्ब नाग्यो भन्ने समाचारसँगै अब लागौँ 20 सालका समाचारहरूतर्फ। अब जाउँ 20 सालको पहिलो खबर। इपिएस जम्मा 24 पैसा, सेयर मूल्य चाहिँ 900 माथि। लु शीर्षकमै धेरै रहेछ, 20 साल लागेछ फेरि महाराजाको पछाडि। इपिएस जम्मा 24 पैसा, सेयर मूल्य चाहिँ 900 माथि। चलखेल गर्नेले कुस्त कमाए, मूल्य घट्न थालेपछि किन्ने नभेटिए सर्वसाधारणले क्यारलान भनेर शीर्षक बडो अचम्मको तरिकाले लेखेका छन्। हेर्नुहोस्, जसमा नेपाल फाइनेन्सको हिजो 920 रुपियाँ सर्किट लाग्दै गर्दा 1,10,000 11,07,081 किता 20 जनाको अर्डर छ। जिन्दगीमा राम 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 भनेर भन्नुपर्ने भयो। पछिल्लो समय फाइनेन्स कम्पनीको सेयर भाउ बढ्दै जाँदा नेपाल फाइनेन्सको सेयर भाउ सबैभन्दा उच्च पुगेको छ। यो कम्पनीको सेयर भाउ आज 920 रुपियाँमा अन्तिम कारोबार भएको छ। कारोबार समय चलिरहँदा यो मूल्यमा पनि 20वटा अर्डर मार्फत करिब 11 लाख किताको सेयर माग भएको छ भने बिक्रीतर्फ शून्य छ। कम्पनीको सेयरको कुल माग भने 15 लाख किताभन्दा बढिरहेको छ। माग र आपूर्तिको हिसाबले यो कम्पनीको सेयर आगामी दिनमा 1000 रुपियाँभन्दा माथि नै कारोबार हुन सक्ने देखिएको छ। यो कम्पनीको सेयर मूल्य असार महिनाका 6वटा कारोबार दिनमै 300 रुपियाँभन्दा बढी बढिसकेको छ। असार 2 गते 602 रुपियाँ रहेको यो कम्पनीको सेयर भाउ एक सातामा 902 रुपियाँ पुगेको छ। 920 होला हो, 902 होइन। यसरी रकेटको गतिमा मूल्य बढ्नुको पछाडिको खास कारण भने केही छैन। न यो कम्पनीले वित्तीय सूचकहरूमा कुनै चमत्कार नै गरेको छ, न रातारात सेयर किनेर ग्राहकहरूलाई मालमाल बनाउने कुनै प्रगति नै उल्लेख छ। चलखेल गर्ने गिरुवाहरूले नियोजित रूपमा कम्पनीको सेयर भाउ उचालेको देखिन्छ। हामी सेयर किन्दा नि गिरुवा होइन रहेछ। आधारभूत रूपमा हेर्दा कम्पनीको चुक्ता पुँजी करिब 73 करोड किता रहेको छ, जसमा साधारणतर्फ 40% मात्रै सेयर रहेको छ। बजारमा कम्पनीको 33,55,775 किता सेयर साधारण सेयरको रूपमा सूचीकृत छ भने 50,33,664 किता संस्थापक सेयर छ। पछिल्लो समय लो क्याप र थोरै किता भएका कम्पनीको सेयर चल्दै जाँदा अल्पकालीन कारोबारी पनि यस्ता कम्पनीहरूमा छिरेको हुन सक्ने लगानीकर्ताहरू बताउँछन्। बजारका एक ठुला लगानीकर्ताले भने उच्च र ठुला पुँजी भएका कम्पनी चल्दै चल्दैनन्, त्यसैले लो क्याप कम्पनीमा लगानीकर्ता लागेका हुन सक्छन्। तर यस्ता कम्पनीमा लगानी गर्दा भने उच्च जोखिम हुन्छ, किनकि यस्ता कम्पनीको सेयर मूल्य घट्न थालेपछि भने किन्ने कोही हुँदैन।
यस कम्पनीको फ्लोर सिट हेर्दा सोमबार कलश सेक्युरिटी स्टक ब्रोकर नम्बर 74बाट उच्च खरिद रहेको देखिएको छ भने इम्पेरियल सेक्युरिटी स्टक ब्रोकर number 45बाट उच्च बिक्री देखिएको छ। कम्पनीको ब्रोकर होल्डिङ निहाल्दा भने ब्रोकर नम्बर 41 लिन्स सेक्युरिटिज मार्फत 1 लाख किता र ब्रोकर नम्बर 22 सिप रवि सेक्युरिटिज मार्फत 84,000 किता होल्डिङ रहेको छ। ओल्ला घरा नरे पल्ला घरा सरे बिचा आउने मान्छे भक्लकै मरे भनेर एउटा उखान पढ्न मन लाग्यो। बिचमा बिक्रीतर्फ निहाल्दा NASA securities stock broker number 58 र dynamic money manager stock broker number 44बाट उच्च बिक्री देखिन्छ। खराब वित्तीय अवस्था भनिएको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको यो कम्पनीको वित्तीय विवरण हेर्दा दैनिक पोजिटिभ सर्किट लाग्नुपर्ने खासै पर्फर्मेन्स खालको केही देखिँदैन। 72 करोड 94 लाख चुक्ता पुँजी रहेको यो कम्पनीको तेस्रो त्रैमाससम्मको वितरणयोग्य नाफा 22 करोड 11 लाखले नेगेटिभ छ। आम्मा, खुद नाफा 13 लाख 18 हजार मात्रै छ। अघिल्लो वर्षको यही अवधिमा कम्पनीको नाफा 1 करोड 3 लाख माथि थियो। खुद नाफामै पनि निकै ठुलो पहिरो बेहोरेको कम्पनीको खराब कर्जा 9.24% रहेको छ। वार्षिकीकृत प्रतिशेयर आम्दानी इपिएस 24 पैसा मात्रै छ भने प्रतिशेयर नेटवर्थ 135 रुपियाँ छ। अघिल्लो आर्थिक वर्षको तेस्रो त्रैमासको तुलनामा यो कम्पनीको रिजर्भको आकार पनि घटेको देखिन्छ। यी सबै मुख्य वित्तीय सूचकले कम्पनी कति कमजोर अवस्थामा छ भन्ने देखाउँछ। तर यही कमजोर कम्पनीको सेयर नियोजित रूपमा रकेटको गतिमा उडाइएको छ। गिरोहहरूले यो खेलमा सर्वसाधारण पनि चुपचाप फसिरहेका छन्। यस्ता कमजोर कम्पनीको सेयर मूल्य गिरोहहरूले सेटिङमा बढाइरहँदा बजारको मुख्य नियामक धितोपत्र बोर्ड, फ्रन्टलाइन रेगुलेटरको काम गर्ने नेप्से र अन्य कुनै पनि निकायले चासो भने दिएका छैनन् भनेर भनियो। सेयर किन भने गिरोह हुँदो रहेछ, एपा गाह्रो। लु मैले पढेर सकेँ, यो 20 सालमा छ, मलाई चाहिँ गाली नगर्नु होला, मैले जे छ त्यही पढेँ। बिचा बिचा उखान टुक्का त मेरो बानी नै हो, सुध्रिन्न म भन्दै लागौँ अर्को खबर त। धितोपत्र सरकारले दक्ष र व्यावसायिक व्यक्तिलाई छिट्टै धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्छ भनेको कुरा 20 सालले लेखेको छ। स्वार्थ समूहले चलखेल गरेको छ भन्ने कुरा सत्य होइन। प्रधानमन्त्री शीर्षलाई जोड्नु गलत हो भनेर हिजो भनेको कुरा यो 20 सालले लेखेको छ। गुडविल फाइनेन्सको सेयर भाउ ओभरबोर्ड जोनमा कस्तो रहला आगामी यात्रा भनेर फेरि गुडविल फाइनेन्सतिर पनि लागेछ। नेपाल फाइनेन्स भर्खर ए अर्जुनजीले लेखेको छ, के रहेछ हेरिहालौँ। Goodwill finance Nepal stock exchange नेप्सेमा सूचीकृत 15वटा फाइनेन्स कम्पनी मध्ये एक हो। यो नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत प्राप्त संस्था हो। यो कम्पनीको स्थापना वित्तीय कम्पनी ऐन 2042 अनुसार विक्रम सम्वत 2051 सालमा स्थापना भएको कम्पनी उपत्यका बाहिर भित्र गरेर 15वटा शाखा छन्। आधारभूत रूपमा यो कम्पनीको तेस्रो त्रैमासिक प्रतिवेदन अनुसार कम्पनीको चुक्ता पुँजी 94 करोड 61 लाख रुपियाँ रहेको छ। कम्पनीको सेयर प्रिमियम 24,75,000 रुपियाँ रहेको छ भने कम्पनीको रिटर्न अर्निङ 39 करोड 57 लाख रुपियाँले नकारात्मक छ। ओम फट स्वाहा। यसै गरी कम्पनीको जगेडा कोष आकार 82 करोड 58 लाख रुपियाँ रहेको छ। कम्पनीको कुल पुँजी 1 अर्ब 37 करोड रहेको छ भने खुद मुनाफा 4 करोड 34 लाख रुपियाँ रहेको छ। कम्पनीको वितरणयोग्य मुनाफा 29 करोड 56 लाख रुपियाँ नकारात्मक छ। राम राम राम। कम्पनीको प्रतिशेयर आम्दानी 12 रुपियाँ 19 पैसा नकारात्मक छ। राम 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 भन्नु पर्यो बिचा बिचा है, यो माइनस भएपछि। रिटर्न अन इक्विटी 8 रुपियाँ 36 पैसा नकारात्मक छ, जम्मै नकारात्मक छ आधार पक्ष। कम्पनीको खराब कर्जा अनुपात 8.36% रहेको छ। अब यो थियो आधारभूत पक्ष। अब प्राविधिक पक्ष हेऱ्यो भने फेयर एन्ड ग्रिडको मिटरको आधारमा कम्पनीको सेयर हाल 85 तहको स्ट्रङ बुलिस सेन्टिमेन्टमा चलेको छ। यो भनेको यस कम्पनीप्रति लगानीकर्ताहरूको आकर्षण बढेको छ भन्ने हो भने कम्पनीको 52 साताको उच्च मूल्य 614 रुपियाँ रहेको छ भने न्यून मूल्य 314 रुपियाँ रहेको छ। कम्पनीमा 51% संस्थापक समूह र 49% सर्वसाधारण समूहको स्वामित्व रहेको छ भने हाल कम्पनीको दोस्रो बजारमा प्रति किता 614 रुपियाँ पुगेको छ। लु 52 साताको उच्च मूल्य रहेछ। बोलिन्जर ब्यान्डको आधारमा यो कम्पनीको सेयर मूल्य हाल अप्पर ब्यान्डसँग हिँडेको छ। अप्पर ब्यान्डमा बुलिस माराबोजु क्यान्डल बनेको छ। म्याग्दीमा बुलिस क्रसओभर बनेको छ भने हिस्टोग्राम सकारात्मक र लामा लामा हुँदै गएका छन्। यो सँगै आरएसआई ओभरबोर्ड जोन 80को तहमा पुगेको छ। समग्रमा तिनवटै इन्डिकेटरबाट निहाल्दा यो कम्पनीको सेयरमा लगानीकर्ताको आकर्षण बढ्दै गएको देखिन्छ, तर आरएसआई ओभरबोर्ड जोनमा पुगेको कारण अल्पकालमा भने करेक्सन आउन सक्छ। पिभोट विश्लेषण मार्फत सेयर र डेरिभेटिभको अधिकतम, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानी यसको विशेष भविष्यमा हुने उतार चढावलाई निकालिन्छ। प्रतिरोध 3, यो गुडविल फाइनेन्सको कुरा पढेको मैले। प्रतिरोध 3 732, 2 648, 1 552, पिभोट पोइन्ट 458, घटेमा सपोर्ट 1 352। आमा सपोर्ट रेजिस्टेन्स बिचमा कत्रो फरक हो। सपोर्ट 2 268, सपोर्ट 3 162। निष्कर्ष हेऱ्यो भने आधारभूत रूपमा कम्पनीलाई निहाल्दा वित्तीय रूपमा भने निकै कमजोर रहेको देखिन्छ। कम्पनीको प्रतिशत आम्दानी, रिटर्न अन इक्विटी र वितरणयोग्य मुनाफा नकारात्मक छ। यद्यपि कम्पनीको बुक भ्यालु भने सन्तोषजनक अर्थात् 145 रुपियाँ रहेको छ। कम्पनीको खराब कर्जा 6.48% रहेको छ। प्राविधिक रूपमा यो कम्पनीलाई विभिन्न इन्डिकेटर मार्फत निहाल्दा फेयर एन्ड ग्रिड मिटरमा स्ट्रङ बुलिस सेन्टिमेन्ट देखिन्छ। यसले कम्पनी लगानीकर्ताको आकर्षण बढ्दो देखिन्छ भन्ने बुझिन्छ भने यद्यपि कम्पनीको आरएसआईबाट निहाल्दा भने ओभरबट जोन 80 नजिक पुगेकोले आगामी कारोबारमा अल्पकालीन करेक्सन आउन सक्छ भनेर भनियो। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी माथि गरिएको विश्लेषणमा ठ्याक्कै किन र बेच भनेको चाहिँ होइन भनेर अन्तिममा आफ्नो बचाउ गर्नुभएको कुरा पनि यो 20 सालमा अर्जुनले लेखेको खबर मैले सर पढेर सकेँ। सांसदहरूको कडा प्रश्न, अर्थमन्त्रीले 2 अर्ब रकम अबन्डामा किन राखेको, पुनःको प्रष्टीकरण, आरोप सत्य होइन। यो अबन्डा भनेको के रहेछ यो रहेछ, पढ्न झ्याउ लाग्दछ यो शब्दै सुनेर। अर्कोतिर लागेँ म। नेप्सेमा बन्यो ट्विजर बटम प्याटर्न ट्रेन्ड रिभर्सलको सङ्केत भनेर ट्विजर बटम बन्यो। हेर्नु, इन्भर्टर ह्यामर बनेछ, अन्त्यतिर बन्छ कि भनेको लास्टमा रातो भयो, रातो नभए बन्थ्यो। लामो समयदेखि घटेको शेयर बजार आज 3.21 अङ्कले बढेको छ। प्राविधिक रूपमा बजारलाई निहाल्दा अघिल्लो सातादेखि लगातार घटेको बजारमा आज 2060 को सपोर्ट जोनमा ट्विजर बटम क्यान्डल बनेको छ। आजसम्म भ्यालिड भएको छैन, जहिलेसुकै क्यान्सल भएको छ। बजारमा आइतबार र सोमबार र दुई दिनको कारोबार भने क्यान्डलहरूलाई मिलाएर हेर्ने हो भने ट्विजर बटम प्रकृतिको क्यान्डल बन्ने प्याटर्न बनेको छ। ट्विजर क्यान्डल भनेको बजारमा बनेको दुईवटा एकै प्रकृतिका क्यान्डलस्टिकलाई बुझिन्छ। यस्ता क्यान्डल बुलिस र बेरिस दुवै प्रकृतिका बजारमा बन्न सक्छन्। यदि बुलिस बजारमा हरियाली क्यान्डल पनि पछि यस्ता क्यान्डल बन्छन् भने त्यसलाई ट्विजर टप भनेर बुझिन्छ भने सम्भावित रूपमा बजारमा बेरिस यात्रामा जान सक्ने देखिन्छ। त्यसपछि यदि बजार बेरिस प्रकृतिमा जाँदा एकै प्रकृतिको क्यान्डल बन्छ भने त्यसलाई ट्विजर बटम प्याटर्न भनेर बुझिन्छ। यसले सम्भावित रूपमा बजार माथि जाने सङ्केत गर्छ। आजको बजारमा 2060 को बिन्दुभन्दा माथि ट्विजर बटम क्यान्डल प्याटर्न बनेको छ। यसले सम्भावित रूपमा बजार माथि जान सक्ने सङ्केत गर्छ। यसको कन्फर्मेसनका लागि भने अब बन्ने क्यान्डल महत्त्वपूर्ण हुन्छ। अब बन्ने क्यान्डल यदि बुलिस माराबोजु क्यान्डल बन्छ भने यी दुई क्यान्डलभन्दा अगाडि बनेको क्यान्डललाई ब्रेक गर्छ भने बजारमा इन्ट्री गर्न सकिन्छ। अर्थात् यदि बजार 2080 भन्दा माथि भोल्युम सहित ठिक छ भने आज बनेको ट्विजर बटम भ्यालिड हुन जान्छ। हालै राम्रो, अझै राम्रो हालको बजार 2100 भन्दा माथि टिकेमा हुनेछ। यस विपरीत यदि बजार हाल बनेको क्यान्डलहरूको न्यून बिन्दु अर्थात् 2058 भन्दा तल जान्छ भने बजार बनेको आज बनेको क्यान्डलस्टिक प्याटर्न इनभ्यालिड पनि हुन सक्छ। लु त्यही तल गयो भने इनभ्यालिड, माथि गयो भने भ्यालिड, कुरो यस्तै हो जिन्दगीमा। नेपाल टेलिकमको नेटवर्कमा समस्या भन्ने कुरो पनि रहेछ। समस्या हिजो किन यसरी समस्या आयो भनेको टावरै नचल्ने, नेटै नचल्ने भएको थियो। अब यता सेयर प्राइस के हुन्छ यसको है त, यता नेगेटिभ न्युज आएपछि सेयर प्राइस बढ्नुपर्छ। हेर्नुहोस्, यो नेपालको शेयर बजार हो। नेपाल टेलिकमको नेटवर्कमा समस्या देखियो। टेलिकमको मोबाइल तथा ल्यान्डलाइन टेलिफोन लगायतका सेवामा समस्या देखिएको हो। टेलिकमको नेटवर्कमा फोन नलाग्ने, एसएमएस नजाने, ब्यालेन्स हेर्न नमिल्ने, रिचार्ज नहुने जस्ता भुक्तानीसँग सम्बन्धित समस्याको पनि देखिएको थियो। आज दिउँसो 4:30 बजेदेखि टेलिकमको नेटवर्कमा समस्या देखिएको हो भनेर ल टेलिकममा नि समस्या रहेछ। आज यसको प्राइस पक्कै पनि सर्किट हान्छ। हेर्नुहोस्, नेपालको बजार हो भन्दै 20 साललाई आजको लागि हामीले झ्याप्पै अन्त्य गरियो। अब लागौँ नेपाली पैसाका समाचारहरूतर्फ। अब जाउँ कता? ल ठिक छ, ठिक छ, ठिक छ, एकदम ठिक छ। अब नेपाली पैसाको खबरतिर लागौँ। हिमालयन ऊर्जाको 100% हकप्रद सेयर बिक्रीका लागि बुक क्लोज मिति तय। ल हेर्नुहोस्, यो हो नि तरिका। हिमालयन ऊर्जा विकास कम्पनीले 100% हकप्रद सेयरको बिक्रीको बुक क्लोज मिति तय गरेको छ। कम्पनीले 100% हकप्रद सेयर बिक्री प्रयोजनका लागि असार 20 गते बुक क्लोज गर्ने निर्णय गरेको हो। शर्त असार 19 गतेसम्म कायम सेयर धनीले मात्र अपीको के हो, अपी भनेको चाहिँ फेरि माथि हिमालयन ऊर्जा भनेको चाहिँ के हो यो नेपाली पैसाले नि के लेख्यो जिन्दगीमा। हकप्रद सेयर भर्न पाउनेछन्। नेपाल बोर्डले कम्पनीलाई 1:1 अनुपातमा 99 लाख किता सेयर बिक्री गर्न अनुमति दिइसकेको छ। कम्पनीले प्रति किता 100 रुपियाँको दरले हकप्रद बिक्री गर्नेछ। यसमा बिक्री प्रबन्धको काम नोबेल इन्भेस्टमेन्ट एन्ड ब्याङ्किङले गर्नेछ। चुक्ता पुँजी 99 करोड रुपियाँ रहेको यसको हकप्रद सेयर जारी भएपछि यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 98 करोड रुपियाँ पुग्नेछ। खै असार 20 गते बुकक्लोज गर्ने भएको छ। तसर्थ असार 19 आइसकेको छ हौ, नजिकै छ। ल अब ऊर्जा छ भने असार 19 गतेसम्म कायम सेयर धनीले हकप्रद भर्न पाउने भए भन्ने कुरो आयो। बन्द गरियो के भन्दा बन्द गरियो मेलम्चीको खानेपानीको मूलद्वार। नदीमा पानीको बहाव बढ्यो। सिन्धुपाल्चोकको अम्बाथान स्थित मेलम्ची खानेपानी आयोजनाको सुरुङको मूलद्वार सोमबार साँझदेखि बन्द गरिएको छ। मेलम्ची नदीको बहाव बढेर बाढी आई पानी धमिलिन थालेपछि आपूर्ति बन्द गरिएको हो। माथिल्लो तटीय क्षेत्रमा पानी परिरहेको र मेलम्ची नदीमा आएको बाढीले आयोजनाको बाँधमा क्षति पुर्याएको थियो। साथै आयोजनासम्म जाने पुल बगाएपछि आयोजनालाई सुरक्षित गर्न आपूर्ति बन्द गरिएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले जानकारी दिए। अलिअलि भए पानी आउँथ्यो त्यो पनि चैलु।
आफ्नो कार्यकालको अन्तिम मौद्रिक नीति ल्याउँदै गभर्नर अधिकारी यसपटक नीति लचिलो हुने दिँदैछन् सङ्केत। कालुले बागायो बागायो भन्छ, तेस्रो पटक बागायो भन्दा कसले पत्याउनु? गाह्रो छ, तिमीलाई पनि गाह्रो छ महाप्रसादज्यू, गाह्रो छ। हकप्रदपछि अब आइपिओ पनि अनुमति दिने तयारीमा धितपत्र बोर्ड, केही दिनमै प्रक्रिया सुरु हुने। कुन कुन छन् पाइपलाइनमा? ल अरू पनि अन पाइपलाइन भएछ। यसमा अलिकति 90 रुपियाँभन्दा धेरै कम नेटवर्थ भएका कम्पनीलाई अनुमति नदिने, प्रिमियम र बुक बिल्डिङबाट आइपिओ जारी गर्न लागेको कम्पनीलाई अनुमति नदिने र नेटवर्थ 90 रुपियाँ त भनिसकेँ मैले, यस्तै कुराहरूलाई नदिने, अरू बाँकी सबैलाई 100 रुपियाँमा आएका र नेटवर्थ 100 भन्दा माथि छन् भने डङ डङ दिने भन्ने कुरो आएछ। यो थियो अघिको कुरो। काठमाडौँमा सहकारी पीडितहरूको प्रदर्शन, रकम हिनामिना गरेलाई कारवाही गर्न माग भन्ने शीर्षकको यो नेपाली पैसाको खबर छ। सहकारी पीडितहरू साह्रै गाह्रो भएको छ। निरन्तर बढ्दै कारोबार रकम, यसबाट केही आशा गर्न सकिन्छ भन्ने एउटा विश्लेषण रहेछ नेपाली पैसामा। शेयर बजारको कारोबार रकम चाहिँ बढ्दैछ, शेयर बजार साइडवेजमा चल्दैछ, भोल्युम बढ्दैछ, यसले के देखिन्छ भन्ने कुरा विश्लेषण गरिएको रहेछ। अमेरिकामा केही सीमित कम्पनीले नै शेयर बजारलाई रेकर्ड उच्च बिन्दुमा पुर्याएपछि पोर्टफोलियो व्यवस्थापकहरू चिन्तित भनेर बजार बढ्दा पनि मलाई धन्य झुकिएको थियो नि, मैले त्यो धन्य झुकिएको पढ्दाखेरि हिजो चाहिँ, आज त शुद्ध पढेँ। यो अमेरिकाको कुरो हो, हेर्नुहोस्। अब त्यहाँ पनि पोर्टफोलियो व्यवस्थापकहरू चिन्तित भएछन्, अल टाइम हाईतिर लागे, शेयर बजारमा चलखेल गऱ्यो भनेर। हिमालयन इन्सुरेन्सको 15 लाख किता सेयरको लकिन अवधि आजबाट सकिँदै भनिएको थियो। यो कहिलेको हो ठ्याक्कै भने 24 जुनको हो, हिजोको। हिमालयन इन्सुरेन्स लिमिटेडले सामूहिक लगानी कोषहरूको लागि छुट्याएको साधारण सेयरको लकिन अवधि आज सकिँदैछ भनेको 24 तारिकको हो। लकिन अवधिपछि सामूहिक लगानी कोषले होल्ड गरेको सेयर कारोबारको लागि योग्य हुनेछ। सामूहिक लगानी कोषले 15 लाख किता सेयर होल्ड गरेर बसेका छन्। यो सेयर भोलिदेखि दोस्रो बजारमा कारोबारलाई योग्य हुनेछ। ल है साथी, भोलि भने आज रहेछ। नेपाल रिजर्भ बोर्डले आइपिओ बाँडफाँड भएको मितिदेखि 6 महिनासम्म म्युचुअल फन्डलाई छुट्याएको सेयर बिक्रीमा रोक लगाउने व्यवस्था गरेको थियो। यसको आइपिओ गत पुस 11 गते बाँडफाँड गरेको थियो। भनेपछि 11 to 11 भनेपछि आजबाट ढुङढुङ ठुस। लु आज के हुन्छ हेर्नुपर्छ रमाइलो। 15 लाख त कसरी आउँछ। निलम्बित मुख्य सचिव अर्यालको योजना आयोगमा सरुवा, लीलादेवी गठदौला निमित्त मुख्य सचिव। निलम्बन परेपछि नि सरुवा गरेर यस्तो के गरे यो बेजेत यी बेजेत गरे अर्यालले के गर्ने, जम्मै फस्ने भए गाह्रो छ। जालपारा किसान लघुवित्तको सेयर कारोबार रोका भन्ने अर्को पनि खबर रहेछ। मर्जरमा गएका जालपारा किसान लघुवित्त वित्तीय संस्थाको सेयर कारोबार रोका हुने भएको छ। यी दुई लघुवित्तले मर्जर सम्पन्न गरी असार 27 गतेदेखि एकीकृत कारोबार गर्दैछन्। दुवै कम्पनीलाई एकीकृत कारोबार गर्न नेपाल राष्ट्र ब्याङ्कले जेठ 29 गते अन्तिम स्वीकृति दिएको थियो। मर्जर पश्चात मातृभूमि लघुवित्तको नामबाट एकीकृत कारोबार सुरु हुनेछ। यी दुई कम्पनीले गत चैत 18 गते मर्जरका लागि अन्तिम सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। बुटोलमा रजिस्टर कार्यालय रहेको जालपाको हाल चुक्ता पुँजी 18 करोड 28 लाख रहेको छ। कति बराबर कति हो, खोइ कहाँ लेखा छ? कहीँ लेखा छैन। यस्ता अधुरो लेख्छन् हेर्नुहोस् जिन्दगीमा यी पत्रकारहरू, के गाली गर्नु गाह्रो छ। भन्दै भन्दै आजको लागि नेपाली पैसालाई पनि बिट मारियो। सेतो पार्टीमा एउटा कुरो छ, 3 मापदण्ड पुरा नहुने बाहेकका आइपिओलाई स्वीकृति दिने प्रक्रियामा बोर्ड भनेर अहिले भर्खरै मैले एउटा पढेको थिएँ। 3टा कुरा छन्, ती 3टा कुरा बाहेक अरू सबैलाई दिने भनेर मापदण्ड बनाएछन्। हेर्नुहोस्, अब अध्यक्ष आउनु त कहिले कहिले व्यावसायिक व्यक्ति ल्याउँछन् रे योपालि। मिटर ब्याजको चक्रव्यूहमा गजेन्द्र महानगरले नै पठायो घर खाली गर्न चिठी भनेर एउटा पीडा छ, विराटनगरको हो। मिटर ब्याजको चक्रव्यूहमा परेका मोरङ विराटनगर 10 का 64 वर्षीय गजेन्द्र प्रसाद शाह न घर न घाट भएका छन्। उनले न्यायिक निकायमा जाँदा न न्याय पाए, जनप्रतिनिधिहरूबाट सहयोग पनि पाएनन्। सबैतिर सबुत प्रमाण नै खोजी हुँदा न उनले सबुत प्रमाण दिन सके, न घर जग्गा जोगाउन नै सके। उनले 25 लाख ऋण लिएका थिए, अहिलेसम्म 1 करोड 12 लाख तिरिसके, तर अझै पनि थप 3 करोड रुपियाँ तिर्नुपर्ने मिटर ब्याजीहरूको अनौपचारिक कुरा छ। घर जग्गा पास गरिदिएर 25 लाख ऋण लिएका गजेन्द्रलाई अहिले घर खाली गर्ने ताकेता आइरहेको छ। शाह आफै पनि जग्गा कारोबारी गर्थे। 14 वर्ष अगाडि उनले मोरङ कटहरी नगरपालिका गाउँपालिका 2 घर भई हाल विराटनगर महानगरपालिका 7 का 53 वर्षीय सञ्जय कुमार करवासँग 25 लाख रुपियाँ ऋण लिएका थिए। करवासँग उनले विराटनगर 10 मा रहेको किता नम्बर 1337 डिभाइड 695 को एक कट्ठा 18.5 धुरमा बनेको एक तले घर अनिता कुमारी शाहको नाममा राजीनामा गरेर 12 असोज 2067 मा 25 लाख रुपियाँ ऋण लिएका थिए। त्यत्रा लघुवित्त छन्, त्यत्रा ब्याङ्क छन्, जिन्दगीमा बुद्धि सकेर क्यार जानु, दशा लागेपछि यस्तै हो। ल मिटर ब्याजको चक्र विवाहमा गजेन्द्र 25 लाखको ऋणले 1 करोड 12 लाख तिर्दा पनि अझै 3 करोड तिर भन्छन्। यस्ता गोली हान्ने कानुन नेपालमा भएन जिन्दगी। ओम फट स्वाहा सकियो के जङ्गलमा।
जिन्दगी गयो। विष्णु रिमालको नेतृत्वमा एमालेका 30 नेता चिनिया भ्रमणमा जाने। ल, चीन भ्रमणमा जाने भएछन् विष्णु रिमाल सहितका 30 जना नेता। अब गएर चक्की पिसेर आउने भए गएर हेर्नुहोस् चुमचुम गरेर। जीबी राईलाई नेपाल ल्याउन सरकार सफल हुने कुरामा विश्वस्त छु गृहमन्त्री भगवान भनेर भगवानले भनेछन्। यी बोल्छन् हौ, काम चाहिँ गर्दैनन्। यी पनि पङ्गु हुने भएपछि बोल्दा बोल्दै। नेपालको पर्यटन प्रवर्धनका लागि चीनले भिजिट नेपाल 2025 मनाउने। ल हेर्नुहोस्, अब यो देशमा अर्थमन्त्री वर्षमान पुन आएपछि के भयो? चीनले भिजिट नेपाल 2025 मनाउने भएछ। यो कुरा आज अभियान दैनिक लेखेको छ एकदम पहिलो प्राथमिकताको साथमा। हेर्नुहोस् जिन्दगीमा केही हुन्छ कि, आशा गरौँ चिनिया पर्यटक हुरुहुर्ती आएर देशमा केही हुन्छ कि भन्ने कुरो आयो। अब कारोबार दैनिकमा खासै कप्प पडिहाल्नु जस्तो केही छैन। कर्जाको माग नहुनुको कारण विषयमा रमेश घिमिरेले एउटा लेख लेख्नु भएको छ। नेप्से परिषदको कारोबार रकम दुवै बढो भनेर कारोबार दैनिकले भनेको छ। किसानलाई समयमै मलको व्यवस्था गर्न माग गरिएको छ संसद बैठकमा भने 6 महानगरको बजेट 53 अर्ब 60 करोड भनेर हिजो यो कार्यपालिका बैठकमा सुनिता डङ्गोलले मिलाएको कुरो पनि यसो मिलाएर सबै पक्षलाई मिलाएको कुरो पनि आज विभिन्न पत्र पत्रिकाले लेखेका छन्। नयाँ पत्रिकातिर लागौँ। तयार हुँदैछ ग्वारको फ्लाइओभर भनिएको छ। ललितपुरको ग्वारकोमा फ्लाइओभर निर्माण काम धमाधम भइरहेको छ। 8 लेन सडकमध्ये 4 लेन बन्द गरेर एप्रोच सडक र आइरल वालको काम भइरहेको छ। सडक विभागले असारभित्रै निर्माण सकेर 81 भित्रै सवारी साधन गुडाउने लक्ष्य लिएको छ। निर्माण कम्पनी आशिष समानान्तर रेगुलर जेबीका अनुसार बिहान 7 देखि राति 11 बजीसम्म काम भइरहेको छ। ग्वारको चोकमा फ्लाइओभर बनेपछि चक्रपथको कलङ्की कोटेश्वर सडक खण्डमा चल्ने सवारी साधन फ्लाइओभरबाट र ग्वारको लामाटार ग्वारको पाटनतर्फ चल्ने सवारी साधन ओभरपास सडक खण्डबाट गुड्नेछन्। फ्लाइओभर 17 करोड 6 लाख लागतमा निर्माण भइरहेको छ भनेर ग्वारको फ्लाइओभरको कुरो छ। यसो हेर्दा फ्लाइओभर हो कि पुल हो भन्नुपर्ने छ। हेर्नुहोस्, यो नयाँ पत्रिकाको कुरो थियो। चिनिया उपमन्त्री काठमाडौँमा आज परराष्ट्र सचिव स्तरीय बैठक भनेर हिजो आएका थिए। अब भिजिट नेपाल 2025 मनाउने रे हेर्नुहोस् चिनले, नेपालले हो र चिनले। बाल यौन दुरुपयोग मुद्दामा बमजन दोषी ठहर भन्ने कुरो आयो। हेर्नुहोस्, रामबहादुर बमजन चिरिप्प सर्लाही जिल्ला अदालतले गर्यो। आइसिसी T20 विश्वकप भारतको जितले अफगानिस्तान र बङ्गलादेशलाई मौका भनेर अहिले फेरि म्याच भइरहेछ। अफगानिस्तान र बङ्गलादेशले बङ बङ छुट्टा छुट्टै थियो। पछिल्लो अवस्था के छ साथीहरू, मैले हेर्न भ्याएको छैन, तपाईँहरूले हेर्नुहोला बङ्गलादेशलाई के छ स्थिति। भारतले हिजो जितो अस्ट्रेलियालाई भन्ने कुरो थियो। अब लागौँ कान्तिपुर दैनिकतर्फ। कान्तिपुर दैनिकले के भन्छ भनेर भन्दाखेरि हेर्नु, 43 पालिकाले ल्याउन सकेनन् बजेट, महानगरको विनियोजन 15% सम्म वृद्धि भनेर यो कान्तिपुरको बक्स न्युज छ। यो स्थानीय निकाय र महानगरको बजेटको कुरा। पतञ्जलीको हदबन्दी छुटको जग्गामा लेखा समितिले थाले छानबिन, यसमा पनि जानी भएको हो। नुनका लागि शास्ति, यो पनि कहाँ हो, बाजुराको कुरो। ल हेर्नु, नुनका लागि मान्छे लाइन जिन्दगीमा त्यो 20 रुपियाँ किलो नुन, थट जिन्दगी। त्यहाँका सांसदलाई त गोली हाने नै हुने हो, नेपालमा कानुन छैन र एउटा नुन पनि खान मान्छे शास्ति हुन्छ, यस्तो ताल छ। छोरासँगै सन्यासी भएकी सुमित्रा देवी भन्ने विषयको यो आनन्द अरुणकी आमा भन्ने शीर्षकको यो आनन्द अरुणको फोटोसहित यो पुरै पेजमा कान्तिपुरले हरिओम नम गरेछ। बाल यौन शोषणमा बमजन दोषी ठहर भन्ने कुरा छ भने 500 विद्यार्थीको उत्तर पुस्तिका हराइदिने दोषीलाई कारवाही भएन भनेर त्रिभुवन विश्वविद्यालयको कुरो छ। राजदूत नियुक्ति प्रक्रिया भनेर एउटा कार्टुन छ, सबिनले लेख्नुभएको, अबिन हो कि सबिन, अबिनले लेख्नुभएको, जसमा राजनीति भन्ने ज्याकेट लगाए, कोट लगाएका व्यक्तिले माथि बोकेका छन्, एउटा कूटनीतिलाई फालेका छन् एउटा किताबलाई भने छुटनीति, जुटनीति, लुटनीति, झुटनीति, फुटनीति र गुटनीतिलाई चाहिँ काँधमा बोकेर कूटनीतिलाई चाहिँ लत्याएको कुरो यो कार्टुनले व्यङ्ग्य गरेको छ। गण्डकीका सांसद देवकोटालाई कारवाही असंवैधानिक भनेर सर्वोच्चले भनिदिएछ। फ्याट्टै लाएर प्रचण्डका जुङ्गामा फुरफुर चल्यो। उल्टो सुल्टो राजनीति भन्ने विषयमा युग पाठकको लेख छ। मुख्य सचिव विरुद्ध भ्रष्टाचार मुद्दाको मूल्य भन्ने शीर्षकको सम्पादकीय छ। यसपछि लागौँ भित्री पृष्ठतिर के छ भन्दा किन बढिरहेछ सुनको मूल्य भन्ने कुराहरू रहेछन्। हेर्नुहोस्, देउडाका शब्द बुन्ने राजेन्द्र भन्ने विषयमा पनि कला सम्बन्धी कुरो छ। अर्थवाणिज्यतिर लाग्दा प्राकृतिक विपदसँग जुझ्न सरकारसँग छैन खाद्यान्न भन्ने विषय यो काठमाडौँको राजु चौधरीले लेख्नुभयो भने इन्टरनेट पहुँचमा व्यापक असमानता भन्ने विषयमा पनि अर्थ वाणिज्य पेजमा समाचारहरू छन्। धान स्याहार्न र रोप्न सहयोगी बने मेसिन भनेर यदि गाउँतिर यस्तै ताल छ, मान्छे छैनन्। अर्को वर्ष विद्युत उत्पादन 4500 मेगावाट पुर्याउने लक्ष्य भनेर यो ऊर्जा मन्त्रीले भनेको कुरो छ। हेर्नुहोस्, 4500 पुर्याउने रे मेगावाट जिन्दगीमा।
सबैलाई पुर्याउन बजेटमा टुक्रे योजना राखियो भन्ने कुरा छ। हेर्नु, बाँड्न बसेका बाँड्छन्, त्यो भोजमा बसेको चौरामा बसेर त्यो मासु भात खाँदाखेरि त्यो झोलझोल परेको जस्तो खुद्रे खुद्रे बजेट बाँडे। स्विस त्रासबाट जोगियो जर्मनी भन्ने कुरा छ, यो युरोप कपको कुरो। आत्मविश्वासी डेनमार्कको उद्देश्य भन्ने कुराहरू छ। एम्बापे फर्किने फ्रान्सेली आशा भन्ने विषयमा खेलकुदमा एम्बापेको फोटोसहित यो खबर कान्तिपुरले खेलकुद पृष्ठमा लेख्यो। मुख्य सचिवबाट निलम्बित अर्यातका लागि विशेष पद सिर्जना गरियो भन्ने कुरा पनि बीच पार्टीले लेखेको छ। यो अनुहार हेर्दै चोर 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 लाग्ने जस्तो छ यो मान्छेको। कसरी झुलाउँछन् कन्सल्टेन्सीले विद्यार्थीलाई, कन्सल्टेन्सीको करतुत भाग 2 भनेर यो बीच पार्टीले लेखेको छ। कन्सल्टेन्सीले विद्यार्थीलाई कसरी झुलाउँछन् भन्ने विषयको एउटा धेरै प्रसङ्गहरू छन् यसमा, यो पढ्न सक्नुहुन्छ पढ्न चाहने मान्छेले। र कोही कन्सल्टेन्सीका मान्छेहरू हुनुहुन्छ भने कम्तीमा पनि यति नगरिदिनु होला, जिन्दगीमा विद्यार्थीलाई झुलाउने काम नगर्नु होला भन्ने कुरो छ। हेर्नुहोस्, स्वार्थमा नजानु होला, जिन्दगीमा पैसा सब त होइन। बजार र कारोबार दुवै बढ्यो, वित्त समूहमा लगानीकर्ताको आकर्षण कायमै भनेर हिजोको कारोबारलाई आधार मानेर यो हात उठाउने काम अहिले नगरौँ, तपाईँहरूको पालो छैन। हेर्नुहोस्, यो प्याट्ट प्याट्ट डिस्टर्ब हुन्छ, हेर्नुहोस् एकातिर गरेर बसेको हुन्छ जिन्दगीमा मान्छे। अब यो थियो हिजोको कारोबारलाई लेखेर बीच पार्टीको कुरो। लागौँ क्लिकमान्डुतर्फ। बिवाइडी सिल फुल चार्ज गर्दा कुद्छ 2100 किलोमिटर, ल पैसा पाएछ क्लिकमान्डुले भन्नु पर्यो। हेर्नुहोस्, अस्ति अस्ति उचितो काट्थ्यो उहाँ धुनी बेसीको कताको धुन्चेको उकालो गर्न भन्दै थियो, आज फेरि फुल चार्ज गर्दा 2100 किलोमिटर हो कि 210 किलोमिटर हो कुद्छ अरे। हेर्नुहोस्, फुल चार्ज गर्दा कुद्छ 2100 किलोमिटर। चालु पुँजी मार्गदर्शन केही समय लचिलो बनाऊ, ब्याड ब्याङ्क खोलौँ भनेर अञ्जन श्रेष्ठले भनेछन्, जस्ता आफू छन् त्यस्तै खोलौँ भनेछन् जिन्दगीमा। यो कुरो पनि क्लिकमान्डुको कुरो हो। हेर्नुहोस्, हिजो भएको कार्यक्रमको। विदेश पढ्न जाँदा घरबाटालाई आय देखाउने महानगरलाई 5% कर तिर्नुपर्ने भनेर जसले विदेश पढ्न कोही जाँदैछन् र घरबाटालाई आय देखाउँछन् भने चिरिप्प 5% काठमाडौँ महानगरलाई पैसा तिर्नु पर्यो। हेर्नुहोस्, ठिक गरेछ, हो यस्तै गर्नुपर्छ। उद्योगीले भने हिसाब नगरी प्राधिकरणले हचुवामा पत्र पठायो भनेर उद्योगी व्यवसायीले भनेका छन्। यो कुरा हामीले अघिदेखि पढेकै छौँ। बालेनको बजेट समीक्षा 3 क्षेत्रमा शून्य खर्च सबैभन्दा धेरै पूर्वाधारमा भनेर यो काठमाडौँ महानगरको कुरो छ। अब हेर्न चाहनेले हेर्नु होला, अब समय अभाव छ, जम्मा 6 मिनटभित्र मैले यहाँ अझै धेरै सिकाउनु सिद्धाउनु छ। अर्थ मन्त्रालयबारे सांसदको 12 प्रश्न पुनले भन्छन् अबन्डा 48 अर्ब मात्रै हो, धेरै होइन। यो अबन्डा भनेको के रहेछ हो? हिजो पनि यो शब्द सोधे, कसैले उत्तर दिनु भएन। कसैलाई थाहा छ यो अबन्डा भनेको के हो? कृपया च्याटमा लेखिदिनु होला। यो अबन्डा मात्र 48 अर्ब हो भनिएछ, 48 अर्बलाई थोरै भन्दा मन्त्रीले। यसपछि हामी बिमा पोस्टतिर लाग्छौँ। जेठ महिनामा निर्जीवन बिमा व्यवसाय ह्वात्तै बढ्यो, सिद्धार्थ प्रिमियर नम्बर 1 मा अन्यको अवस्था कस्तो भनेर सिद्धार्थ प्रिमियर, सगरमाथा लुम्बिनी, शिखर इन्सुरेन्स भनेर शिखर तेस्रोमा रहेछ। के यार, म कहाँ कहाँ रोएको 3 वर्ष भइसक्यो, 4 वर्ष हुन लागिसक्यो। हेर्नुहोस्, कहाँ गएर रुम मुख छोपेर रुम कि मुख खोलेर रुम भन्नुपर्ने भइरहेछ। हेर्नुहोस्, समाचार राम्रो पढेर के गर्नु, जिन्दगीमा गाह्रो छ। भन्दै भन्दै मेरो लगानीतिर लागौँ। सल्लाहकार समूह बनाएर मौद्रिक नीति तयार गरिँदै गत वर्षहरूभन्दा लचिलो हुने गभर्नरको सङ्केत भनेर यता पनि आँखा झिम्काउने भ्याएछन्। यिनको कुरो कसले पत्याउनु, हामीले पत्याएनौँ, अब अरूले के पत्याउँछन् हेर्नु, जिन्दगीमा गाह्रो छ। साइडवेज मार्केटमा चलाउन सक्ने समूह रोज्दा चम्कियो। फाइनान्स सातामा 50% भन्दा बढीले बढ्यो नेपाल फाइनान्स भनेर यहाँ पनि कुरो नेपाल फाइनान्सकै छ। नेप्से बढेको घटेको फाइनान्स, हाइड्रो पावर, माइक्रो फाइनान्सको कुराहरू लेखिएको रहेछ। र स्टकका Nepal finance, Goodwill finance, Samriddhi finance, progressive finance, Gorkha finance, PFL भनेको पोखरा फाइनान्स, जिएमएफआइएल भन्ने कुरो आयो, सिएफसिएल यो फाइनान्सको कुरो वृद्धि कति छ भन्ने कुरा, सबभन्दा कम बढेको चाहिँ जानकी फाइनान्स रहेछ भन्ने कुरो आयो। यो वृद्धिमा डिफ्रेन्सेस कहिलेको लागि दिएछ भने 9 जुन र 24 जुनलाई आधार मानेको रहेछ। 9 जुनमा 617 भएको जानकी फाइनान्स, 24 जुनमा भने 579 भन्ने कुरा। सबैभन्दा धेरै बढेको 58% बढेछ नेपाल फाइनान्स, जुन 582बाट 920। यो मेरो लगानीको कुरो हो। मन्त्री परिषद बैठकले गर्यो 21 निर्णय के के छन् भनेर हिजो पनि 21 निर्णय गरेछ। यो पिडिएफ पनि हालिएको छ, यो मेरो लगानीको कुरो हो। यसरी बजार कहाँ पुग्ला भनेर नेपालको शेयर बजार कहाँ पुग्ला भन्ने कुरो विषयमा विश्लेषण छ। यो हेऱ्यो भने त अब जिन्दगीमा बजार बढ्दै बढ्दैन, यस्तै हो भनेर बुझ्छन् जनताले। यो जहिले पनि साइडवेजमा यस्तै यस्तै स्टकहरू चलाउने, यही हो जिन्दगीमा पैसा कमाउने उपाय भनेर मान्छे सबैलाई त्यति बोलाउने, अनि टुप्पा टुप्पामा लुला भनेर दिने। लुला र लाली भन्ने कुरो फरक हो भन्ने कुरा बुझ्नुपर्छ हामीले। सांसदहरूका 12 प्रश्नमा यस्तो छ अर्थमन्त्री पुनको जवाफ भनेर हिजो भिडियो भाइरल भएको छ सबैतिर। तपाईँ हामीले देखेका छौँ सबै स्तर सन्तुलित विकासमा सरकार प्रतिबद्ध भएका कुरा भन्नुभएको छ। ठुला आयोजना सङ्घ मझौला प्रदेश र साना स्थानीय तहमा छन् भन्ने कुरा आयो। साधारण खर्च घटाउने असार मसान्तभित्र बजेट कार्यान्वयन योजना बनाउँछौँ भन्नुभएको छ। 2 अर्ब अबन्डामा राखिएको छैन भनिएको छ। यो अबन्डा भनेको चाहिँ खोइ कसैले लेख्नु भएन, मैले मात्रै बुझाइरहेको छु। भागबन्डाको अभाव वा नभएको भन्नुभयो, यस्तो हो त हो कि होइन? अरूले पनि हेरिदिनु होला, साथीले च्याटमा लेख्नु भएको छ अबन्डा भनेको। असार 10 5 अर्ब माथिको कारोबार भएको दिन ठुला ब्रोकरबाट खरिद धेरै कि बिक्री भनेर यो इन्सुरेन्स खबर लेखेको रहेछ।
के छ भन्दा दोस्रो पहिलो नम्बरमा कारोबार गर्ने ब्रोकर नम्बर 58बाट 57 करोड 26 लाखको कारोबार भयो, जसमा 28 करोड 63 लाखको खरिद छ भने 28 करोड 62 लाखको बिक्री छ। दोस्रोमा 42बाट 23 करोड 45 लाखको खरिद छ भने 31 करोड 44 लाखको बिक्री छ, 42ले बेचेछ भने शीर्ष कारोबार गर्ने 5 ब्रोकर मध्ये 3 ब्रोकरले खरिद धेरै गरेका छन् भने 2ले धेरै बिक्री गरेका छन् भने यो 58ले 28.63को खरिद, 28.62को बिक्री, 42को 23.45को खरिद, 31.44को बिक्री, 42ले बढी बेच्यो, 45ले 24.01को खरिद, 21.28को बिक्री 45ले खरिद गरेछ, 34को 20.01को खरिद, 17.06को बिक्री छ, 34ले पनि खरिद गरेछ। त्यसपछि 38बाट हेऱ्यो भने 14.71को खरिद छ, 15.98को बिक्री छ भनेको 38ले बढी बिक्री छ। 58 र 38बाट बिक्री, 42 र 38बाट बिक्री, 58, 45 र 34बाट अलिकति खरिद नै बढी देखिएको रहेछ भन्ने कुरो पनि आयो। 20 सालले यतिको डेटा लेखिदियो भने हुन्थ्यो। 20 सालका साउजीहरू कहाँ गए, खालि कम्पनीको पछि परेर यता गर उता गर भन्छन्, गाह्रो छ जिन्दगी तिनीलाई पनि। आगामी आर्थिक वर्षमा 4500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य छ भनेर ऊर्जा मन्त्रीले भनेको कुरा यो अर्थ सञ्चारले लेखेको छ। मौद्रिक नीतिमा लचकता अपनाउने गभर्नर अधिकारीको सङ्केत, 1.5 वर्षको कसिलो नीति बाध्यता हो भनेर हिजो एउटा कार्यक्रममा म्यानेजमेन्ट समिटमा भनेछन्। के गर्ने, कसले पत्याइदिने यिनका कुरा, ये बा यिनलाई गाह्रो भयो। अब पहिला पहिला हामीलाई गाह्रो भयो, अहिले यिनलाई गाह्रो छ। हेर्नुहोस् गाह्रो छ, राम्रो गर्छु भन्दा नि कहिले पत्याइदिँदैन। 6 महानगर ल्याए भन्ने कुरो बजेट क्यापिटल नेपालमा पनि छ। सम्पादकीय जनताका काममा माथिको आदेश फरमान र भ्रष्टाचारी मुख्य सचिव, हेर जिन्दगी यस्तो समाचार, भ्रष्टाचारी मुख्य सचिव, ठुक्क जिन्दगी। चक्रपथ विस्तार, स्वयम्भूमा सर्भिस ट्र्याक नबन्ने, लेटर अफ एक्सचेन्जमा हस्ताक्षर गर्न छलफल भनेर अब स्वयम्भूमा त्यो बुद्धको मूर्ति भएको भएर त्यहाँ चाहिँ यो सर्भिस ट्याक्स नबन्ने भएछ भन्ने कुरा आयो। यो पनि क्यापिटल नेपालमा छ। पर्यटन ऐन संशोधन प्रक्रिया, क्यासिनो नवीकरण प्रत्येक असारमा गर्ने गरी पर्यटन विभागलाई अधिकार भन्ने विषयमा सुभाष योञ्जनको लेख छ। यो क्यापिटल नेपालको कुरो हो भन्दै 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 हामी लाग्यौँ अब राष्ट्र ब्याङ्कका इन्डिकेटरतर्फ। 20 तारिक र 19 तारिकको डेटा हो, त्योभन्दा नयाँ कुरो केही गुलखेला छैन राष्ट्र ब्याङ्कले। आज 25 तारिक हो। 20 तारिकमा भएको 6272 बिलियन नै जे थियो त्यही नै डेटा छ। टोटल डिपोजिट 5552, कमर्सियल ब्याङ्कको टोटल डिपोजिट छ, अदर बिएफआई टोटल डिपोजिट 720 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5137, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4544 छ, अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 593, यो सबै बिलियनमा डेटा हो। सिडी रेसियो 79.77% छ। अन्तर्गत ब्याजदर ट्वाक्क 3 छ। राष्ट्र ब्याङ्कले पैसा दिलाएर थुपारेको छ, के गरोस् बिचरा, जुङ्गा ताउलाएर बसेर हुँदो रहेछ, गाह्रो छ भन्दै भन्दै हामी आजको लागौँ अब नयाँ पत्रिका दैनिकको प्रेरक प्रसङ्गतर्फ। आजको प्रेरक प्रसङ्ग छ व्यापारीलाई बुद्धको दीक्षा भन्ने शीर्षकको। एक धनी व्यापारी निकै रिसाहा थिए। क्रोधका कारण उनी परिवार, मित्रगण र आफन्तमाझ पनि अलोकप्रिय थिए। बाहिरी दुनियाँले पनि उनलाई राम्रो नजरले हेर्दैनथे। उनीसित बस उठले उनको परिवारका सदस्य पनि बिस्तारै रिसाहा बन्दै गएका थिए। अहङ्कारको टकरावले टकराहटले उनको घरको वातावरण नर्कतुल्य बनेको थियो। यो सब महसुस गरिरहेका व्यापारी दुखी भएर एक दिन बुद्ध भगवानको शरणमा पुगे। आफ्नो अवस्थाबारे सबै यथार्थ बुद्धलाई सुनाइसकेपछि उनले क्षमायाचना गर्दै भने, भगवान मलाई यस नरकबाट मुक्ति दिनुहोस्, म पनि भिक्षु बन्न चाहन्छु, मलाई दीक्षा दिनुहोस्। व्यापारीको याचना सुनेपछि गम्भीर हुँदै बुद्धले भने, अहिले भिक्षु बन्ने तिम्रो समय आएको छैन। भिक्षु कहिल्यै पलायनवादी हुनु हुँदैन, तर तिमी त परिवारभित्रको समस्याबाट भागेर भिक्षु बन्ने बाटो रोजिरहेका छौ। अब तिमी घर जाऊ र आफ्नो घर सम्हाल। तिमी अरूबाट जस्तो व्यवहारको अपेक्षा गर्छौ, आफू पनि अरूप्रति त्यस्तै व्यवहार गर। यति गर्न सक्यौ भने तिम्रो घर मन्दिर बन्छ। भगवान बुद्धको उपदेश पाएपछि व्यापारी खुसी मनले घर फर्किए। घर फर्किएपछि उनले बुद्धको उपदेशलाई पूर्णतः अपनाए। उनले आफ्नो रिस नियन्त्रणमा राख्दै गए। परिणामतः उनका परिवारका सदस्यहरूको पनि रिस कम हुँदै गयो। त्यसले उनको घरको वातावरण पनि स्वतः बदलियो। अब परिवारका सबैले आफ्नो रिस, राग र अहंकार भुलेर आपसमा प्रेम गर्न थाले। छिट्टै घरको दूषित वातावरणमा नयाँ उल्लास छायो भन्ने आजको प्रेरक प्रसङ्ग थियो। व्यापारीलाई बुद्धको दीक्षा भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको प्रेरक प्रसङ्ग भन्ने कुरो आयो। अब जाउँ कता भन्दा म्यासेज केही आएको छ कि हेरौँ। म्यासेज एउटा आएको रहेछ, कति लामो हुन्छ यस्तो लामो पढ्न गाह्रो हुन्छ, हेर्नुहोस् झ्याप्प देखाएको छ। एक महिलाले अर्की महिलालाई सोधिन्, तिम्रो जन्मदिनमा श्रीमानले के उपहार दिए? दोस्रो महिलाले जवाफ दिइन्, अह केही पनि दिएनन्। पहिलो महिलाले फेरि प्रश्न सोधिन्, कस्तो श्रीमान हो तिम्रो? तिम्रो श्रीमतीलाई, आफ्नो श्रीमतीलाई खुसी राख्न केही दिन पनि नसक्ने, कि तिम्रो श्रीमानलाई माया नै छैन तिमीप्रति? यति भनेर पहिलो महिला आफ्नो बाटो लागिन्, तर उनको प्रश्न भने दोस्रो महिलाको कानमा विषालु हावा बनेर घुस्यो। साँझ घर पति आइपुगे, तब उनले श्रीमतीको अनुहार लत्रिएको देखे। यसै विषयमा दुवैजनाको झगडा सुरु भयो। दुवैले एक अर्कालाई सराप्न थाले, बोलचाल बन्द भयो। आखिरमा पति पत्नीमा डिभोर्स भयो। उनीहरूमा समस्याको सुरुवात त्यो फजुलको प्रश्नबाट भएको थियो जुन महिलाको हालचाल जान्न आएकी साथीले सोधेकी थिइन्। एकजना व्यक्तिको भेट आफ्नो पुरानो मित्रसँग भयो। भेट हुँदा साथ पहिलो मित्रले आफ्नो पुरानो साथीलाई पुरानो दोस्रो मित्रसँग सोधे, तिमी आजभोलि कहाँ काम गर्दैछौ? दोस्रो मित्रले पहिलो मित्रलाई आफू काम गर्ने पसलको नाम बतायो। पहिलो मित्रले फेरि सोध्यो, मासिक मालिकले तलब कति दिन्छन्? दोस्रो मित्रले फेरि जवाफ दिए, 25,000 रुपियाँ। पहिलो मित्रले भन्छन्, मात्र 25,000 रुपियाँ? यति पैसामा तिम्रो जिन्दगी कसरी चल्छ? दोस्रो मित्रले गहिरो सास लिँदै भन्छन्, कुरा नगर साथी, जिन्दगी जेनतेन चलेकै छ, हामीलाई के बताउँ, तिमीलाई के बताउँ। उनीहरूको भेटघाट सकियो, तर पहिलो मित्रको प्रश्न दोस्रो मित्रको दिमागमा विषालु हावा बनेर घुसिसकेको थियो। केही दिनपछि दोस्रो मित्रको आफ्नो कामप्रति लगाव कम हुँदै जान थाल्यो। उसले तलब बढाउनु पर्ने माग मालिक सामु राख्यो, तर उसको माग मालिकले ठाडै अस्वीकार गरिदियो। अन्तमा दोस्रो मित्रले नोकरी छाड्यो। अब ऊ बेरोजगार छ। पहिले उसँग काम थियो, अब उसँग कुनै काम छैन। अहिले ऊ मात्र होइन, उसको परिवार नै समस्यामा छ। फेरि अर्को कुरा आयो। आफ्नो छोरासँग अलग्गै बस्ने एक वृद्धसँग एकजना व्यक्तिले सोध्यो, तपाईँको छोरा तपाईँलाई भेट्न एकदमै कम आउने गर्छ, के उसलाई तपाईँको माया लाग्दैन? वृद्धले भने, मेरो छोरा आफ्नो काममा एकदमै व्यस्त रहन्छ, उसको काम पनि एकदमै टाइट छ। मलाई मात्र होइन, आफ्नो श्रीमती र बच्चाहरूको लागि पनि उसलाई एकदमै कम समय मिल्छ। व्यक्तिले भन्छन्, वाह, त्यो त यो के कुरा भयो, तपाईँले फेरि मेसेज आयो। व्यक्तिले भन्यो, वाह, यो के कुरा भयो, तपाईँले यसलाई पालन पोषण गर्नुभयो, उसको हरेक इच्छालाई तपाईँ पुरा गरिदिनु भयो। अब उसलाई व्यस्तताका कारणले आफ्नो बुवालाई भेट्न पनि समय छैन, यो पनि तपाईँलाई नभेट्ने एक बहाना मात्रै हो। यो कुराकानी वृद्धको मनमा विषालु हावा बनेर छिर्यो। अब वृद्धको मनमा छोराप्रति आशंका पैदा हुन थाल्यो। अब छोरा भेट्न नआउँदा वृद्धले मेरो छोरासँग मेरो लागि बाहेक सबैको लागि समय छ भनी सोच्न थाले। यो कुरा वृद्धको मनमा यति गढ्यो कि यही चिन्ताले वृद्धको सोचे भन्दा छिट्टै निधन हुन पुग्यो। हामीले गर्ने हरेक प्रश्नहरू हामीलाई सामान्य लाग्न सक्छन्, तर यसको अरूको जीवनमा विषालु हावाको काम गर्ने गर्छ। अन्जानमा वा जानी जानी यस्ता प्रश्नहरूको अरूको जीवनमा घृणाको बिउ रोप्न सक्छन्, अरूको जीवन नै बर्बाद गर्न सक्छ। आज हामी वरिपरि जुन तनाव भोगिरहेका छौँ त्यसको जडसम्म पुग्यौँ भने अक्सर त्यसको पछि अन्य व्यक्तिहरूले फैलाएका यस्तै विषालु हावाहरू हुने गर्छन्। यस्ता विषालु हावालाई नजरअन्दाज गर्न सिकौँ। यस्ता विषालु हावा फैलाउने कारक बन्नबाट बचौँ। अन्य मानिसहरूको घरमा जाँदा अन्धा बनेर जाउँ र निस्कँदा लाटो गुङ्गो बनेर निस्कौँ भनेर मलाई यो पठाउनु भएको थियो। तीनवटा प्रसङ्ग देखियो। हेर्नुहोस्, अरूको विषालु हावा शरीरमा प्रवेश गर्यो भने के हुन्छ भन्ने कुराहरूको एउटा उदाहरण यो तीनवटा प्रसङ्गमा उल्लेख थियो। पठाउनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद। अब हाम्रो नियमित प्रस्तुति अर्जुन पराजुलीको कवितातिर लाग्छौँ। भ्यू टावरमा टिफिन टाइममा सिंहदरबार रेस्टुरेन्ट एन्ड बारमा बसेर नक्कली शरणार्थी र गिरिबन्धु टी स्टेटको फाँको मार्दै दूरबीनले पालै पालो कर्णालीको तुइनबाट मान्छे कसरी खस्छ होला भनेर हेर्दैछन् भन्ने थियो हिजोको। आजको के छ भने तातो 28 मिनट अगाडि छ। मरेको मान्छे जल्न, मरेको मान्छे जल्न कसैले आगो लगाइदिनु पर्छ, तर जिउँदो मान्छे जल्न आगो लगाइदिनु कसैले पर्दैन, उसले त आफन्तको उन्नति देख्नु मात्रै पर्छ भनेर भन्नुभएको छ। मरेको मान्छे जल्न कसैले आगो लगाइदिनु पर्छ, तर जिउँदो मान्छे जल्न आगो लगाइदिनु पर्दैन कसैले, उसले त आफन्तको उन्नति देख्नु मात्रै पर्छ भनेर भन्नुभएको छ। ल, समाजका कुरीतिलाई लिएर उहाँले लेख्नुभएको आजको यो कवितासँगै हाम्रा सबै कुरा।